दर्शकवृन्द, आजको हाम्रो यस यात्रा सोलबुङबाट टुम्लिङसम्मको रहनेछ। टुम्लिङ समुद्री सतहबाट करिब 2970 मिटरको उचाइमा रहेको यो एक रमणीय स्थल हो। प्राकृतिक सौन्दर्यताले भरपुर यस ठाउँमा घुम्न आउनको लागि भने एकदमै रमणीय स्थलमध्येको एक स्थल हो।
यो अनुभूति हामीले कहिले पनि पाइँदैन जीवनमा।
कञ्चनजङ्घा हिमालको काखमा बसेको अनुभूति गर्न पाइने यस ठाउँमा भने बाह्रै महिना चिसो भने एकदमै हुने रहेछ। यस ठाउँमा पुग्नको लागि हामी जौबारी बजार कट्दै त्यहाँसम्म पुग्नको लागि धेरै चुनौतीहरूलाई पार गर्दै त्यहाँको हरियाली वातावरण हेर्दै
अहिले मेरो पछाडि एकदमै ठुलो चट्टान छ, जुन चट्टान आकारमा एकदमै ठुलो छ।
भने बीचमा पर्ने खोल्सामा हामी चिसो पानीको मुख धुँदै अनुभूति गर्दै हामी अगाडि मन्दिरहरू दर्शन गर्दै धेरै रमाइलोपूर्ण यात्रा छ आज।
माथितिर जान्छ भने एउटा तलतर्फ जान्छ। अब भने हामीलाई एकदमै कन्फ्युज बनाएको छ। अघि जुन भन्ने मान्छेले यो बाटो चाहिँ हामीलाई भन्नु भएन।
हामी अन्जान छौँ यस ठाउँमा, हाम्रो यो पहिलो यात्रा हो, गन्तव्य हो। हामीलाई यहाँ कसरी पुग्ने केही थाहा छैन, तर पनि हामी यहाँ सहायता लिएर हामी अगाडि बढ्नेछौँ।
माबु हुँदै हुँदै माबुबाट माथि पुगेपछि त्यहाँबाट तेर्सो स्कुलबाट लागेपछि जमुना मन्दिर पुगिन्छ।
अच्छा,
मन्दिरदेखि उता सिस्ने।
तर अब यो बाटो नछोडी तेर्सो बाटो जानुहोस् होइन, त्यहाँ त अलिक पर पुगेपछि एउटा ग्राभल गरेको टर्निङ छ होइन, त्यो टर्निङबाट जानुभयो भने चाहिँ यहाँ माथि सन्तपुर जाने बाटो पर्छ है।
हजुर हजुर, हजुर,
अनि यो बाटो नछोडी जानुभयो भने तेर्सो तेर्सो छ, पर जमुना भन्ने जग्गामा पुगेपछि चाहिँ दुईवटा बाटो छ, त्यहाँ चाहिँ एकचोटि तपाईँले सोध्नुहोस् होइन।
हजुर।
सोलबुङबाट हामी करिब 4 घन्टाको आज हाम्रो टोटल अफरोड हुनेछ। हामी दुई तिनवटा गाउँपालिका कट्नेछौँ भने बिचबिचमा रमाइलो दृश्यहरू, निकै नै रमाइलो दृश्यहरू देख्न पाइनेछ। हामी अन्त्यमा भारत र नेपालको सिमानामा पुग्नेछौँ।
पक्की पिच छ, एकदम यस्तो ठाउँमा पनि पिच छ। तर भने हाम्रो नेपालको विडम्बना हेर्न सक्नुहुनेछ हजुरहरूले। यतिकैमा हाम्रो नेपालतर्फको बाटो भने पुरै बिग्रेको छ।
हामी यहाँसम्म पुग्ने बाटोहरू देखाउनेछौँ भने बिचबिचको चुनौतीहरू पनि सबै पार गर्दै हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। यहाँको जीवनशैली, यहाँको कृषि सबै हजुरहरूलाई देखाउनेछौँ। भने यहाँ अङ्ग्रेजको पालाको गाडी भने कुद्दो रहेछ। यात्रा निकै नै कठिन भए पनि तर यात्रासम्म पुग्दाखेरि भने हामीलाई निकै नै आनन्दको अनुभूति भने हुनेछ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द नमस्कार। त्यो यात्राको 12 श्रृङ्खलामा फेरि पनि हजुरहरूलाई स्वागत छ। त्यो सुरुवात हामी सन्दकपुर 3 इलामबाट सुरु गर्दैछौँ। यो ठाउँ सोलबुङ निकै नै रमणीय ठाउँ छ। वरिपरि पहाडले घेरिएको, ठन्डी मौसममा भने यहाँ एकदमै चिसो हुने रहेछ, तर आज भने घाम लागेको कारणले गर्दाखेरि चारैतिर मौसम खुल्ला छ। आज हामी हजुरहरूलाई नयाँ बाटो देखाउँदै हाम्रो यात्रा अगाडि बढाउँछौँ। त्यो यात्राको 12 श्रृङ्खलामा आज हामी हजुरहरूलाई नेपालको पूर्वी भागमा पर्ने निकै नै रमणीय ठाउँ टुम्लिङको एकदमै राम्रो यात्रा गराउनेछौँ। त्यो भने हामीले आजको यात्रामा फिकल बजारबाट नभएर हामीले ठ्याक्कै त्यसको उल्टो सोलबुङबाट आज हाम्रो यात्रा सुरु गर्नेछौँ। र हिजो हामी हाम्रो आफन्तको घरमा बसेका थियौँ। मेरो ठ्याक्कै भन्नुपर्दाखेरि फुपू दिदीको घरमा बसेका थियौँ। हामीलाई अझ पनि हामी पुग्ने गन्तव्यको बाटो भने हामीलाई क्लियर केही पनि थाहा छैन। त्यसै कारणले गर्दाखेरि मैले मेरो आफ्नो भेनाश्रीलाई नै, उहाँ यहीँको स्थानीय बासिन्दा हो, उहाँलाई नै मैले केही सोध्नेछु र त्यहाँ हाम्रो गन्तव्यसम्म पुग्ने बाटोसम्म हामी उहाँसँग नै केही विचार उहाँको बारेमा पनि बुझ्नेछौँ र यहाँको गाउँको जीवनशैली बारेमा पनि बुझ्नेछौँ उहाँसँग। र भने अन्त्यमा उहाँसँग हामीले हाम्रो गन्तव्यसम्म पुग्ने बाटोको पनि खोजी गर्नेछौँ। ल, उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिनबहादुर भट्टराई।
मिनबहादुर भट्टराई।
हजुर,
अनि यो कति नम्बर वडामा पर्छ यो?
यो 3 नम्बर वडा, सन्तपुर 3।
3 नम्बर, सन्दकपुर, सन्दकपुर 3।
हजुर
तपाईँको यो अनि भेना, त्यही त अब हामी जानुपर्ने टुम्लिङ हो, हजुरलाई हामीले अघि भनिहाल्यौँ, तर अब त्यहाँसम्म पुग्ने हामीलाई बाटो भन्ने थाहा छैन।
हजुर।
अब हजुरले हामीलाई देखाइदिनु पर्यो बाटो कहाँबाट जान्छ, कसरी जान्छ देखाइदिनु पर्यो भेना। लु त।
यो चाहिँ सोलबुङ 3 यो छेउ साइड पर्छ। यहाँदेखि अलि पर ज्यामिरे खोल्सा छ। ज्यामिरे खोल्सादेखि ओह्रालो झरेपछि माई खोला पुल तर्नुपर्छ। त्यहाँदेखि माबु माबु हुँदै हुँदै माबुबाट माथि पुगेपछि त्यहाँबाट तेर्सो स्कुलबाट लागेपछि जमुना मन्दिर पुगिन्छ।
अच्छा, ऊ त्यो माथि देखेको मन्दिर होइन त?
मन्दिरदेखि उता सिस्ने हुँदै, हजुर हो, त्यो मन्दिरबाट त्यहाँदेखि पारी सिस्ने तर्छ, सिस्नेको उकालो गएपछि चौबारी पुग्ने माथि डाँडामा।
ठ्याक्कै माथि। अब तपाईँले भन्न त 2 सेकेन्डमा भनिसक्नुभयो होइन, तर यो पुग्न त निकै टाइम लाग्छ होला नि।
लाग्छ लगभग बाइकमै जाँदा पनि 2-3 घन्टै लाग्छ होला यहाँबाट।
अब फेरि हामी बाटो यदि भुल्यौँ भने त त्योभन्दा बेसी पनि लाग्न सक्छ, किनभने हामीलाई त्यो बाटो थाहा छैन।
थाहा छैन, तर सर्टकटमा चौबारी जाने बाटो यही हो भन्दै जाँदा त्यो पुगिन्छ। चौबारी पुगेपछि भनेको टुम्लिङ अलि परतिर पर्छ।
अच्छा, भनेपछि यहाँबाट लगभग 3-4 घन्टामा पुगिन्छ,
4 घन्टा लगभग 3-4 घन्टा लाग्छ बाइकमा
4 घन्टामा हामी टुम्लिङ पुगिन्छ।
पुगिन्छ।
भनेपछि खासै टाढो भन्ने रहेनछ हाम्रो गन्तव्य। हामी जहाँ पुग्नुपर्ने दर्शकवृन्द, त्यहाँ पुग्नको लागि खासै टाढो भन्ने रहेनछ। अनि भेना, यहाँ विशेष गरी नि अब यहाँ खेतीपाती एकदमै मेन त सब्जीहरू हुँदो रहेछ होइन।
हजुर,
सब्जीमा मेन के के उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
यहाँ सब्जी खेती हुन्छ अलिअलि, त्यही खाने सब्जीहरू, अनि त्यहाँबाट अलैँची विशेष गरी यहाँ अलैँची रोप्छौँ, पर्याप्त रूपमा हुन्छ।
उत्पादनमा के के निकाल्नुहुन्छ? अलैँची पर्याप्त रूपमा हुन्छ है।
अनि बारीहरू मासेर नै अलैँची लगाएको छ, जङ्गलमा हुँदैन, त्यसैले गर्दा बारी हुँदी रोप्छौँ।
पशुपालन पनि निकै राम्रो, प्राय घरमा सबैमा पालन।
पशुपालन
बाख्रा मेन यहाँ विशेष बाख्रा र है।
बाख्रा र गाई पालन छ।
यो बाख्रा सरकारी के हो? कानमा ट्याग लगाएको, मैले बिहान पनि तपाईँलाई सोध्न आँटेँ, त्यो कानमा ट्याग लगाएको रहेछ बाख्राको, त्यो के हो?
यो चाहिँ बृहत्तर मार्फत यो फर्म भरेर यो खोर उसैले दिने कुरा हुँदाखेरि त्यसमा यो खोर बनाएर अनि बाख्रा पनि 3 माउ पाल्ने योजना उहाँले आधी खर्च दिएर, आधी खर्च आफ्नो आधी उहाँले दिएर नै यो गरेर पालेको थियो छौँ।
यो सरकारी उयसमै हो? अच्छा, भनेपछि यो सरकारी प्रोजेक्टमै पर्यो।
सरकारी प्रोजेक्ट नै भन्दा हुन्छ।
तपाईँहरूले यो आधी पैसा दिनुहुन्छ यसमा, अनि आधी सरकारले लगाइदिन्छ।
आधी पैसा सरकारले लगाइदिएको।
निकै राम्रो रहेछ। अनि इस्कुसहरू पनि निकै नै राम्रो फल्ने रहेछ है यहाँ। चिसो चिसो मौसममा त यहाँ बस्न सकिन्छ?
इस्कुसहरू हुन्छ। चिसो मौसममा हामी चाहिँ यहाँ बानी हुनेलाई चाहिँ हुन्छ, अब तलबाट आउनेलाई चाहिँ अलिक गाह्रै पर्छ र पनि घुम्ने धाममा भएन भने त
ए माथि माथि त्यो माथि माथि तुमरुकतिर त हिउँ पनि पर्छ भन्ने सुनेको थिएँ हो
त्यहाँ हिउँ पर्छ, तर अब माघतिर पर्छ,
है। त्यो लेक साइडै हो, त्यो पनि लेकै पर्छ है, माथि लेकमै पर्छ त्यो।
धेरै लेकै हो, लेकमै पर्छ,
भनेपछि आज हाम्रो यात्रा लेकको बाटो हुनेछ, रमाइलो हुने रहेछ।
लेकको बाटो। त्यहाँदेखि टुम्लिङ पर पुग्ने, ओह्रै आएर चौबारीबाट ओह्रालो झर्ने, त्यहाँबाट मङ्गलबारे पुगेर मङ्गलबारेदेखि मकरजुङ हुँदै फिकल पुगिन्छ। लप्सी भोटेको बाटो फिकल जान्छ,
डाइरेक्ट पुगिन्छ है, जो सोध्दै सोध्दै जाँदाखेरि पुगिन्छ, गन्तव्यसम्म मजाले पुगिन्छ।
पुगिन्छ।
हस् त, खुसी लाग्यो बोलिदिनु भयो, हस् धन्यवाद।
हवस्, नमस्ते।
दर्शकवृन्द, हामी जानुपर्ने बाटोको बारेमा केही जानकारी भने हामीले लिइसक्यौँ, हामीले केही जानकारी पाइसक्यौँ मेरो भेनाश्रीसँग। अब भने हामी हाम्रो यात्रा अगाडि बढाउँछौँ। जहाँसम्म लाग्छ हामी अहिले बिहानको 10 बजेको छ भने हामी 10, 11, 12, 1, 2, 2 बजीसम्म हामी टुम्लुक पुगेर त्यहाँबाट हामी फेरि झापासम्म पुग्नुपर्ने छ। आजको हाम्रो यो यात्रा निकै नै लामो यात्रा छ। त्यसै कारणले गर्दाखेरि अब यो ठाउँलाई बाई बाई गर्दै अब हामी यहाँबाट हाम्रो गन्तव्य अगाडि बढाउनेछौँ।
सोलबुङबाट हाम्रो यात्रा सुरु हुन्छ, जहाँ बाटो साँघुरो भए पनि चारैतिर हरियालीले भरिपूर्ण थियो। पहाडी बाटोहरूमा घुम्तीहरू, खेतबारीहरूका दृश्य र हावामा गाउँहरूको शीतलता। यो यात्रा सुरुबाट नै निकै रोमाञ्चक थियो। हामी यस बाटोको बारेमा एकदमै अन्जान थियौँ र पनि हामी यात्रा गर्नै हिँडेको भनेर चाहिँ हजुरहरूको लागि भनेर हामीले कडाभन्दा कडा यात्रा गरिरहेका छौँ।
खोलामा ठ्याक्कै तल झरिसकेका छौँ। यो चाहिँ यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि माबु जाने पुल भन्दो रहेछ है। यहाँबाट चाहिँ अब हामी माबुतिर लाग्छौँ। हुन त सन्दकपुर नै पर्दो रहेछ। हजुरहरूले देख्न सक्नुहुनेछ अहिले यहाँ अहिले हामी यस्तो ठाउँमा आएको छौँ जहाँ भने माई खोलाको पानीलाई, यहाँको पानीलाई विद्युतमा कन्भर्ट गरेर त्यसलाई चेन्ज गरेर अनि यहाँको गाउँवासीहरूलाई वितरण गरिँदो रहेछ। भने यहाँ सन्दकपुर एरियाभरि लगभग यति यहाँको उत्पादनले यो एरिया झलमल्ल बल्ने रहेछ। रातिमा हजुरहरूलाई मैले देखाउनेछु। रातिमा भने यो ठाउँमा चाहिँ एकदमै स्वर्गको अनुभूति हुन्छ। वरि त्यो जुन भित्ता हुन्छ, भित्तामा चाहिँ ठुल्ठुलो पहाडमा लाइटै लाइट देखिन्छ। त्यो लाइट जल्ने जुन एनर्जी छ त्यो सबै यहाँबाट उत्पन्न भएर गएको। अब भने हाम्रो यात्रा आजको धेरै लामो छ, हाम्रो गन्तव्य धेरै नै लामो छ। आजको उकालो लाग्नेछौँ, उकालो लागेर हामी माबु स्कुल हुँदै जमुनाको मन्दिर हुँदै हामी चौबारीसम्म पुग्ने कोसिस गर्दैछौँ। हाम्रो यो अन्जान बाटोले लाग्छ हामीलाई हाम्रो गन्तव्यसम्म पुर्याउने छ।
हामी यतिखेर माबुको पुल कटेर भने अब तिनकुने भन्ने ठाउँमा आइपुगेका छौँ। अब भने हामी यहाँबाट विस्तृत रूपमा यहाँको बाटोको जानकारी लिएर अनि भने हामी अगाडि बढ्नेछौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी यहाँ तिनवटा बाटो छुटिने ठाउँमा आएका छौँ। यसलाई तिनकुने पनि भन्दो रहेछ भने यो चाहिँ सन्दकपुर गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने रहेछ है। अब भने हामी यहाँबाट हाम्रो बाटो छुटिन्छ गन्तव्य। हामीलाई यो बाटोको बारेमा केही पनि यस्तो विशेष खास जानकारी भने छैन। त्यसै कारणले गर्दा अब भने म यहीँको एकजना स्थानीय दिदीसँग यो बाटोको बारेमा केही बुझ्नेछु र हाम्रो यात्रा अगाडि बढाउनेछौँ। दिदी नमस्कार।
नमस्कार।
त्यही त दिदी, हामी अब घुम्दै घुम्दै झापाबाट आएको अहिले होइन।
हजुर
अब भने हामीलाई यो बाटो भने ठ्याक्कै थाहा छैन, हामी पुग्नुपर्ने जौबारी हो।
हजुर हजुर।
अब हजुरले हामीलाई अलिकति बाटो लोकेसन बताइदिनु पर्यो।
ए हजुर, अब यो बाटो नछोडी तेर्सो बाटो जानुहोस् होइन।
हजुर हजुर
त्यहाँ त अलिक पर पुगेपछि एउटा ग्राभल गरेको टर्निङ छ होइन, त्यो टर्निङबाट जानुभयो भने चाहिँ यहाँ माथि सन्तपुर जाने बाटो पर्छ है।
हजुर
अनि यो बाटो नछोडी जानुभयो भने तेर्सो तेर्सो छ, पर जमुना भन्ने जग्गामा पुगेपछि चाहिँ दुईवटा बाटो छ, त्यहाँ चाहिँ एकचोटि तपाईँले सोध्नुहोस् होइन, जौबारी जाने बाटो चाहिँ कताबाट पर्छ भनेर।
हजुर हजुर अच्छा
एउटा दुईवटा बाटो छ नि त, एउटा तलबाट छ, एउटा अलिक माथिबाट छ रहेछ होइन। अनि अब त्यस्तै हो बाटो चाहिँ।
त्यहाँबाट पुगेपछि जस ठाउँ जमुना पुगेपछि त्यहाँ सोध्नु पर्यो।
हजुर, जमुना पुगेपछि थाहा हुन्छ। हजुर
अनि त्यही त दिदी, यो यस्तो विकट ठाउँमा हजुरले यस्तो भरिभराउ तरिकाले किराना पसल खोल्नु भएको छ होइन।
हजुर,
अब यस्तो यो सामानहरू हजुरले कहाँबाट ल्याउनुहुन्छ?
हामी इलामबाटै ल्याउँछौँ।
इलाम बजारबाट ढुवानी गरेर यहाँसम्म ल्याएर अनि बेच्नु है।
हजुर हजुर,
अनि त्यसमा अब तपाईँले त्यस्तो धेरै महँगो पर्दैन तपाईँहरूलाई? अब त्यहाँबाट ढुवानी गरेर यहाँ ल्याएर त्यहाँको सामान फेरि यहाँ ल्याएर है,
ढुवानी गर्दा महँगो त पर्छ नि, अब यता कृषकलाई नै अलिक महँगो पर्न जान्छ, किनभने हजुर हजुर सहज चाहिँ हुन्छ होइन।
जे भए पनि जस यहाँको मान्छेलाई सहज भन्ने भइरहेको छ, टाढो टाढो पुग्नु परेको छैन है।
हजुर हजुर हजुर।
ठिकै छ। अब भने हामी हाम्रो गाडीमा थोरै पेट्रोल भन्ने यहाँ पाउँदो रहेछ, पेट्रोल हालेर अनि भने हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ।
हामी यहाँको स्थानीय दिदीसँग केही कुराकानी गरेर बुझेर अब भने हामी यहाँ बिचमा केही खानको लागि सामानहरू लिएर हामी अगाडि बढ्नेछौँ। यो देब्रेतर्फको बाटो सन्दकपुर पुर्याउँछ भने हामीलाई दाहिनेतर्फको बाटोले टुम्लिङसम्मको यात्रा गराउँछ। बिचमा निकै नै हरियालीपूर्ण यो ठाउँमा यात्रा गर्नलाई आनन्द भने एकदमै आनन्द आउँथ्यो, तर पनि बिबिचमा बाटो बिग्रेको कारणले गर्दाखेरि बिबिचमा धेरै दुःख शास्ति भने भोग्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी यो ठ्याक्कैसँगले भन्नुपर्दाखेरि माबुबाट उकालो चढ्यौँ होइन। अब भने हामी पुग्नुपर्ने जमुना हो, तर भने यहाँ दुईवटा बाटो छुटिएको छ, एउटा माथितिर जान्छ भने एउटा तलतर्फ जान्छ। अब भने हामीलाई एकदमै कन्फ्युज बनाएको छ। अघि जुन भन्ने मान्छेले यो बाटो चाहिँ हामीलाई भन्नु भएन, किनभने सिधै बाटो जानु ठ्याक्कै ठाउँमा पुगिन्छ भन्नुभयो। त्यसै कारणले गर्दा अब हामी यो उकालोको बाटोलाई छोडेर हामी यो तलतिर झर्नेछौँ।
भनिन्छ कहिलेकाहीँ बाटो बिर्सेर पनि राम्रै ठाउँमा आइन्छ, तर केही छैन, आज हामीले बाटो बिर्सेर पनि बाटो गलत चुनेर पनि हामी यस्तो एक रमणीय ठाउँमा आइपुगेका छौँ। निकै नै मनमोहक लाग्ने यस ठाउँमा।
दर्शकवृन्द, हामी त्यतिखेर ओह्रालो त झऱ्यौँ, तर भने त्यो ओह्रालोले चाहिँ केही छैन, बाटो भुलेर कहिलेकाहीँ राम्रो ठाउँ पुगिँदो रहेछ। यो ओह्रालोमा हामी झर्ने क्रममा चाहिँ हामीले यहाँ फागुनन्द, गुरु फागुनन्दको ठुलो प्रतिमा देख्यौँ भने त्यसको अगाडि भने निकै राम्रो आकर्षक किसिमले सानो मन्दिर बनाइएको रहेछ भने यो ठाउँ चाहिँ पहिले चाहिँ पुरै चट्टान चट्टान रहेछ। बिचमा चाहिँ यो चट्टानलाई चाहिँ पुरै फाडेर भू समथल एकदम राम्रो तरिकाले प्लेन बनाइएको रहेछ यहाँ। भने ठुलो ग्राउन्ड पनि छ यहाँ। यस्तो यो तपाईँको यो ठुलो यो पहाडको बिचमा यस्तो ग्राउन्ड देख्न मलाई अचम्म लाग्यो, किनभने यो धेरै मेहनत छ। त्यो कारणले गर्दा अब हाम्रो यात्रा अझै अगाडि पुग्नुपर्ने भएको कारणले गर्दा अब भने हामीले बाटो भुलेर यहाँ आयौँ। यहाँ आएर पनि हामीले राम्रोसँग राम्रो दृश्यहरू हेर्न पायौँ भने अब भने हामी हाम्रो यात्राको लागि यहाँबाट ब्याक भएर फेरि माथिकै बाटोतिर जानेछौँ।
अब भने हामी यस ठाउँबाट फेरि पनि त्यतै अघि जुन बाटो आएका थियौँ त्यही बाटो नै फर्केर त्यहाँबाट माथिल्लोतर्फको बाटो रहेछ भने अब हामी यो माथिल्लोतर्फको बाटोलाई पक्रेर अगाडिसम्म निस्किने प्रयास गर्दछौँ। तर यो मेरो पहिलो यात्रा भए पनि एकदमै मनमोहक यात्रा भइरहेको थियो मेरो लागि चाहिँ, किनभने एकदमै हरियालीले ढाकिएका डाँडाकाँडाहरू देखिन्छ भने यहाँबाट चाहिँ अब दुईवटा बाटो छुट्टिने रहेछ भने अब म चाहिँ यहीँको स्थानीय दाइलाई सोधेर अनि हामी अगाडि बढ्छौँ।
हो दाइ, जमुना जाने बाटो यही हो, हामी जोगबारीसम्म पुग्न सक्छौँ यो बाटो नि।
हामीले यहाँको स्थानीय दाइसँग सोधेर हामी अगाडि बढ्यौँ। त्यो माथिको तर्फ बाटो हामीलाई सन्दकपुरसम्म पुर्याउने काम गर्थ्यो भने अब हामीलाई यो तलतिरको बाटोले जौबारीसम्म पुर्याउने काम गर्छ। यो धुवा खोलाको पुल कटेर हामी अगाडि बढ्दैछौँ। आज पुग्नुपर्ने हाम्रो गन्तव्य निकै नै माथिसम्म छ।
दर्शकवृन्द, हेर्न सक्नुहुनेछ अहिले मेरो पछाडि एकदमै ठुलो चट्टान छ, जुन चट्टान आकारमा एकदमै ठुलो छ।
यहाँ हेर्नु, यो एकदम ओडा जस्तो छ यहाँ भने गाई बस्तुहरू बाँध्नु हुँदो रहेछ। यो निकै नै ठुलो चट्टान हेर्नु न, आकृतिमा पनि एकदमै ठुलो यो ओडार जस्तो छ क्या। यहाँ चाहिँ पानीहरू पर्दाखेरि ओत लाग्न मजाले मिल्ने खालको चट्टान रहेछ यो। यो अब यसको बनावट पनि निकै राम्रो छ यहाँ हेर्नु है। जुन यो प्लास्टर गरेर बनाए जस्तो हेर्नु, यो ढुङ्गामाथि चाहिँ अर्को ढुङ्गा खपेर राखे जस्तो देखिन्छ हेर्नु है। हजुरहरूले देख्न सक्नुहुनेछ जुन यो ढुङ्गा, यो ढुङ्गा अर्कै यहाँ आइरहेछ भने यहाँबाट चाहिँ यसलाई छाते ढुङ्गा टाइपको रहेछ। यो न खस्ने न केही, सिमेन्टीले टाले जस्तो क्या हेर्नु न। यो यहाँबाट चाहिँ जोइन, दुईवटा जोइन भएको जस्तो देखिन्छ, तर जोइन भने छैन। एउटा ढुङ्गामाथि त्यो एउटै ढुङ्गा हो यो, त्यो ढुङ्गा चाहिँ बिचमा काटेर बनाइएको रहेछ। निकै नै विशाल छ हेर्नु है यो ढुङ्गा। आमामामामामामामा अत्तेरिका।
दाइहरू कता पुगेर आउनुभयो?
दाइ यो जमुना यही बाटो पुग्छ? हामी जमुना हुँदै जौबारीसम्म पुग्न सक्छौँ नि होइन? हाम्रो कान्छोलाई के भयो, पुरा रुइरहेको छ त। बेलुन चाहियो मै
कति टाढो छ जमुना? नजिक हो जमुना?
बाइकमा कति 10 मिनट लाग्छ अब अङ्कल?
10 मिनट पनि लाग्दैन बाइकमा त।
ए ल, त्यसो भए हामी आइपुगेका छौँ।
केही मिनट थकाइ मारेपछि अब हामीले हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
दर्शकवृन्द, हामी यतिखेर जमुना कटेर गुफा, ठ्याक्कैसँगले गुफा भन्ने ठाउँमा आइपुगेका छौँ।
गुफा।
हामी यहाँको एकजना बाटोमा आउने क्रममा स्थानीय बुवासँग भेट भएको छ भने अब भने म उहाँसँगै एक दुई कुरा गरेर अनि हामी यहाँबाट अगाडि निस्किनेछौँ। बुवा नमस्कार, हजुरको शुभ नाम के पर्यो बुवा?
नमस्कार, मेरो तेन्जे।
तेन्जेन। तेन्जेन के शेर्पा?
तेन्जे शेर्पा।
यहाँ प्रायः शेर्पाहरू मात्रै बस्नुहुन्छ है क्या?
हजुर,
किनभने यहाँ सबै त्यो ध्वजाहरू टाँगेको देख्छु मैले बाटो बाटोमा।
तामाङ, शेर्पा, गुरुङ, च्यासमिसेस।
अनि बुवा यो ठाउँलाई के भन्छ?
गुफा।
गुफा भन्छ होला है। यो लाली गुराँसको बोट हो?
हजुर, हामीले रोपेको यो
यो हजुरहरूले रोप्नु भएको यो बगानै छ कि क्या लाली गुराँसको यहाँ?
छ नि, लालीगुराँस च्याप हो यो।
अच्छा, अनि यो लाली गुराँस कुन कुन समयमा फुल्छ बुवा?
यो फुल्ने चाहिँ चैतदेखि फागुनदेखि सुरु हुन्छ।
फागुन चैतदेखि सुरु हुन्छ फुल्नको लागि है।
हजुर,
यो फुल्दा त निकै रमणीय देखिन्छ होला यो ठाउँ त।
लेकतिर हुन्छ।
यो लेकमा पर्छ यो ठाउँ पनि?
यो चाहिँ लेकै पर्छ।
हिउँ त पर्दैन यतातिर?
यो हिउँद त अब फुल्छ यहाँ पनि, फागुनदेखि फुल्छ।
जस रमाइलो ठाउँ चाहिँ रमाइलो रहेछ गुफा भन्ने ठाउँ भनौँ भने।
हजुर,
यो जमुनाको कति नम्बर वार्डमा पर्छ?
5।
जमुनाको वार्ड नम्बर 5 मा पर्ने यो गुफा भन्ने ठाउँ।
हजुर,
अब भने हामी यहाँबाट बुवा हामीलाई जौबारी पुग्न कति लाग्ला?
कति आधा घन्टा अलिक बढी लाग्छ होला।
आधा घन्टा अलिक बढीमा हामी जौबारी नै पुग्छौँ है। भनेपछि हामी हाम्रो गन्तव्य धेरै नजिक आइसकेको छ।
11 किलोमिटर पर्छ यहाँबाट।
यहाँबाट 11 किलोमिटर? ए त्यसो भए त धेरै नजिक आइसकेछ।
11 किलोमिटर ठ्याक्क पर्छ। यो त्यो मलाई गुम्बाको चाहिँ यो रोडले गर्दा त्यसले गर्दा अलिक।
अच्छा, अनि बुवा यो पहाडतिर त नि मान्छेहरूको अब पहिले पहिले त अब जमिन कति भन्दा ऊ यसरी देखाउँथे, अहिले पनि त्यस्तै छ?
हजुर, त्यो होइन, त्यो नापी बाबा त्यसो खालको छैन, उहिलेको जस्तो छैन।
छैन नि अहिले त है। अब त सबै फाँडा नि हुन थालिसकेको छ। अनि यो मैले नजानेको कुरो नि, यो हामीले उता अहिले हामी सोलबुङबाट आयौँ होइन, सोलबुङको बाटो भित्रभित्र हामी यो यहाँसम्म आइपुग्यौँ अहिले सोलबुङबाट।
हजुर हजुर, सोलुङ।
तर यो बिबिचमा तपाईँको यो मुढाहरू काटेर, यो रुखहरू काटेर साइड साइडमा मुढाहरू थुपारेको थियो, त्यो के को लागि हो बुवा?
त्यो गोले गोले हुँदैन रहेछ नि,
उनीहरूले लान्छन् त्यो कस्तो, त्यो सरकारी हो कि?
सरकारी होइन, यहाँ रोपेको बेचेको हुन्छ, बेचेको हुन्छ।
अच्छा, रोपेर उनीहरूले बेचेको हुन्छ। यो आफूले रोपेको रुखहरू चाहिँ बेच्न पाइन्छ यहाँ?
किन आफ्नो जमिनभित्र रोपेको चाहिँ पाउँछ, पाउँछ।
ए, आफ्नो जमिनमा रोपेको चाहिँ पाइन्छ। त्यही त, नभए त बाटोभरि नै गोलियै गोलिया छ।
गोले छ, गोले यहाँ पकल भन्ने तेल छ कि त्यहाँ कोही जापान नै जान्छ हो,
अच्छा, सामान सबै जापान जान्छ?
जापान होइन झापा।
ए झापा, अच्छा झापा पुग्छ यो माल सबै, अनि त्यहाँबाट सबै के के बन्ने त्यहाँबाट बनिन्छ है।
त्यो छ त्यहाँबाट बनेर के अरे त्यो उसहरू बनाएको हुन्छ, त्यता बिक्री हुन्छ कि त्यसो हुन्छ। यो नापी भएको भित्र चाहिँ बेच्नु पाउँछ। अब रोपेको चाहिँ पाइएन त्यति त्यो
अच्छा, नरोपेको चाहिँ पाइएन बेच्नलाई। आफूले बेचेको आफ्नो जमिनभित्र बेचेको रुखहरू चाहिँ काटेर गोलिया बनाएर बेच्न पाइयो।
पाएन। के अरे यो घाँसबाट यो नापी भएको हुन्छ पनि
अब यो तपाईँले यो जुन यो रोप्नु भएको छ रुखहरू तपाईँहरूले आफूले काट्न पाउनुहुन्छ त? यो पाउँछ नि है?
पाउँछ नि। आफ्नो यो तिरेको अब नापीभित्रको हो,
अच्छा, आफूले तिरो तिर्नु पर्यो यसको लागि।
तिर्नु भने पनि आफ्नो जमिन किनेको हो, त्यो जमिन आफ्नो अधिकारभित्र कति रोपनी छ त्यो हुन्छ नि।
ए अच्छा,
अब झापा पनि त्यहाँ नेपालमा त्यही छ, उनीहरू पनि त्यो अर्को जमिन काट्न दिँदैन हो, तपाईँको जमिन गएर चोङ्नु पाएन, अर्कोले चोङ्नु पाएन, आफ्नो मनमा खुसी हुन्छ।
अच्छा,
अनि त्योमा बेच्दा पनि आफ्नो खुसी हो है, जमिनै बेच्दा पनि
अहिले हामी आउँदाखेरि नि बुवा यो तलतर्फ एउटा गुरु फागुनन्दको स्तम्भ, त्यो मूर्तिदेखि स्तम्भ बनाएको त्यो के हो बुवा?
हजुर, यहाँ कहाँ त यहीँ
होइन यहाँ अलिक तल उता हामी पारिपट्टि नै तपाईँको ठुलो स्तम्भ रहेछ त्यहाँ, थाहा छ त्यसको बारेमा तपाईँलाई केही?
पारी यो महाबुबाबाट आएछ, महाबुबाट आएको छ। ठिक ठिक। अस्ति उद्घाटन गरे नि त्यो लिम्बूहरूको।
अच्छा, त्यो लिम्बूहरूको हो?
हजुर, हामी पनि गयो कि त्यो उद्घाटन गर्दा काठमाडौँबाट हेलिकप्टर ल्याएर आएको थियो।
जानुभयो हजुरहरू पनि। अच्छा, हेलिकप्टर लिएर आएको थियो के को लागि?
त्यो दर्शन गर्दै त्यो फुल वर्षाउनु होइन, त्यो उनीहरूको मान्छेहरू त्यो गुरुहरू चाहिँ दुईवटा आएको थियो कि।
फुल वर्षाउन? अच्छा, त्यहाँको ठुलो गुरु आउनुभएको थियो उद्घाटन गर्नलाई। यहाँ त फेरि प्रायः चिसै, यो मौसम चिसै हुँदो रहेछ है यतातिर।
चिसो हुन्छ हाम्रो त निकै,
अझै यो जाडो अहिले यतिको मौसममा पनि अहिले त हुन त जाडै महिना हो र पनि त्यस्तो साह्रो खासै भने तर किन हामीलाई त्यस्तो लागेन बुवा?
तप
झापामा चाहिँ यतिखेर एकदम कठाङ्ग्रिने जाडो छ फेरि।
डर त त्यहाँ झन् झापामा त हिँड्दा पनि घामले हाम्रो त्यहाँ उता त ततिन्छ घाम लाग्दा त घाम चिसो हुन्छ, चिसो बिहान बेलुका चाहिँ।
त्यही त भनेको त। अच्छा, तर बिहान र बेलुका चाहिँ एकदमै हुन्छ। त्यो हिउँ पर्ने समयमा त यहाँ त बसिसक्नु हुँदैन होला माथि हिउँ पर्दा त,
अब के गर्नु, कहाँ जानु र, बस्नु पर्यो।
होइन?
युवाना आए सन्तपुर त बस्छ मान्छे।
त बानी हुन्छ नि त हजुरहरूलाई त।
पानी नै कठिन छ कि
अब यहाँको पानी एकदम चिसो हुँदो रहेछ। हामीले यहीँ तल भयो हिजो सोलबुङमा बास बस्दाखेरि नि त्यहाँ थाहा पायौँ, पानी एकदमै चिसो हुँदो रहेछ यताको।
चिसो, त्योभन्दा यता चिसो हुन्छ।
अझै चिसो हुन्छ है
फ्रिजमा राख्यो भने राम्रो हुन्छ नि पानी।
पानी, एकदमै चिसो, किन यो अब माथि हिमालको पानी अब पग्लेर आएको हुन्छ हिउँको।
ठिक छ। यी मन यहीँ हुन्छ कि हाम्रो चाहिँ हिमालबाट आएको त उतै जान्छ, मन यहीँ जमिनमा निक्लेको हुन्छ नि।
अच्छा अच्छा, पानी सब जमिनबाट पुग्नु भएको
मन भन्ने त्यो हुन्छ कि।
हुन्छ। अब हामी अगाडि नै बढ्छौँ।
हजुर।
हस् हस् हस्।
हामी त्यहीँका स्थानीय बुवासँग कुराकानी गरेर अब हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। यहाँबाट करिब अब भने 11 किलोमिटरको यात्रा अझै तय गर्नुपर्ने रहेछ। तर यात्रा तय गर्दाखेरि हामीलाई त्यस्तो बोर भन्ने फिल भएको थिएन, किनभने चारैतिर हरियाली दृश्यहरू, रमणीय ठाउँहरूको अवलोकन गर्दै हिँड्ने मौका पाइरहेका थियौँ।
दर्शकवृन्द, यतिखेर हामी निकै नै उचाइमा चढिसक्यौँ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ अघिको बुवाले भनेअनुसार यो चाहिँ लेकको भेग पर्छ अरे। नभन्दै यहाँको ढुङ्गाहरू हजुरले देख्न सक्नुहुन्छ, निकै नै कालो कालो छ यहाँ, हेर्नु न यो ढुङ्गाहरू। र अहिले हामी यात्राकै क्रममा यस्तो ठाउँमा आएको छौँ। यो चाहिँ पुरै बाँसको खेती रहेछ यहाँ चाहिँ, एकदमै बाँसै बाँस, बाँसको जङ्गल जस्तो छ क्या यहाँ। त्यही बाँसको जङ्गलको साइडमा भने पुरानो पुरानो दुईवटा पहिलो अब हिउँ पर्ने मौसममा यो रुखहरू यो ठाउँहरू सबै हिउँले ढाकिन्छ, तर अहिले भने हिउँ पर्ने मौसम होइन। त्यो कारणले गर्दा यो ठाउँ एकदमै खुल्ला वातावरणमा आनन्दको दृश्य देखाइरहेको छ यो ठाउँले। हामी आएको निकै तलबाट है, हामी अहिलेसम्म लगभग हामीले हिँडेको यतिखेर लगभग 4 घन्टा भयो। हामी अहिलेसम्म पनि उकालो चढ्ने हाम्रो क्रम अहिले अझै पनि जारी छ, 4 घन्टादेखि पनि। बिच क्रममा यो बाटोको क्रममा यो बाँसमा, तर यो बाँसमा हुन त यो मुरली बाँस हो, तर पनि यो बाँसमा हिउँ परेको कारणले गर्दाखेरि अहिले भने हिउँ पर्दाखेरि त्यो हिउँले ढकमक्क ढेकिन्छ, छेकिन्छ यो ठाउँ। त्यसै कारणले गर्दा अहिले चाहिँ हिउँ नभएको कारणले गर्दा पुरै लेउ नै लेउ छ होइन। देख्न सक्नुहुन्छ हजुरहरूले, एकदमै बाटो यात्राभरि नै आज हामीले कालो पत्थरको मात्रै दर्शन, एकदम कालो पत्थर मात्रै भेट्यौँ। कालो पत्थर मतलब जहाँ चाहिँ हिउँ पर्ने समयमा हिउँले छोपिएको कारणले गर्दाखेरि त्यो हिउँ नपर्ने समयमा चाहिँ त्यो पत्थर कालो भएको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यात्राको क्रममा एकदमै कालो पत्थरै पत्थर मात्रै देख्यौँ हामी, किनभने लेकको भेगमा छौँ अहिले, धेरै नै माथि छौँ। लगभग मलाई जहाँसम्म लाग्छ अहिले हामी 2500-3000 मिटरको उचाइमा, लगभग हामी 2500-3000 मिटरको उचाइमा छौँ। अझै पनि हाम्रो यात्रा अझै उचाइ चढ्न बाँकी नै छ। यहाँबाट अब भने हामी लगभग हाम्रो जौबारीसम्मको गन्तव्य हो, त्यहाँदेखि भने हामी टुम्लिङसम्म जाने हामी प्रयास छ। जय त्यसै प्रयासलाई जारी राख्दै अब भने हामी यहाँबाट जौबारी पुग्न लगभग हामीलाई आधा घन्टा लाग्छ भने त्यहाँबाट उता हेरौँ कति लाग्छ, हामी त्यहीँ गएर बुझ्नेछौँ र हाम्रो यात्रा अझै अगाडि बढाउनेछौँ। कृपया हाम्रो भिडियोलाई नकाटिकन हेर्नुहोला, यो तपाईँ हाम्रो सबैको साझा च्यानल हो। त्यसै कारणले यो साझा च्यानललाई सबैले माया गर्नु, सबैले माया गर्नुहोला है।
यात्राकै क्रममा कहिले के देख्नुपर्छ, कहिले के देख्नुपर्छ, त्यस्तै हो। तर भने अब भने हामी हाम्रो गन्तव्यको लगभग नजिक भने आइपुगेका छौँ।
दर्शकवृन्द, अहिले हामी यात्राकै क्रममा ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले हामी स्वर्गमै आइपुगेका छौँ है। यो चाहिँ मलाई जहाँसम्म लाग्छ मैले कल्पना पनि गरेको थिइनँ कि म आज हामी यात्रा गर्दा गर्दै हामीले बाटो थाहा नभए पनि हामी यस्तो स्वर्ग जस्तो ठाउँमा आइपुग्छौँ भनेर मैले कल्पना पनि गरेको थिइनँ आजको दिन है। आजको दिन मेरो लागि लाग्छ, आजको दिन मेरो लागि यति खुसीको दिन हो, किनभने म आज यस्तो ठाउँमा आएको छु है।
यो हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिको जौबारीको मेन बजार हो। त्यहाँबाट हामी जौबारी पुगिन्छ भने पारिपट्टि यतापट्टि भारत पर्छ र यता वारिपट्टि भने हामी अहिले नेपालमै छौँ। हामीलाई टुम्लिङसम्म पुग्नको लागि भने भारतको बाटो त हामीलाई हिँड्न दिनुहुन्न, किनभने पर्मिसन छैन अहिले। त्यसै कारणले गर्दाखेरि हामी भने अब नेपालकै बाटो हुँदै टुम्लिङसम्म पुग्ने हाम्रो गन्तव्य त्यहाँसम्मको हो आज भने। हजुरहरूले देख्न सक्नुहुन्छ, यतापट्टि पनि हेर्नु होला, वाह सबै यो ठाउँ चाहिँ वरिपरि जति पनि हजुरहरूले देख्नुहुनेछ, यो जति पनि देख्नुभएको छ होइन, यतादेखि लिएर उता उता यहाँ चाहिँ सबै हिउँ पर्ने समयमा हिउँ पर्दो रहेछ। यहाँ चाहिँ बादल छ है, हामी अहिले यतिखेर बादलको माथि छौँ, हामीले बादललाई छुइरहेको छौँ यतिखेर हामीले। ओ my God, पूर्वमा पनि यस्तो ठाउँ छ जो कि मैले सपनामा पनि सोचेको थिइनँ म आज यस्तो ठाउँमा आइपुग्छु भनेर। हुन त हामी सोलबुङबाट फेरि त्यही बाटो ब्याक हुन पनि सक्थ्यौँ, तर हामी यात्राकै क्रममा हामी यात्रा गर्दै हिँडेको, हामी यात्रु हो। त्यसै कारणले गर्दाखेरि हामीलाई के अप्ठ्यारो के सहज होइन। हेर्नु न यहाँ हिउँ पर्ने समयमा यो वृक्षहरू त एकदमै छपक्कै हिउँले ढाकेर कस्तो राम्रो देखिन्छ होला, हेर्नु त ल। यो वरिपरिको जति पनि यो अहिले कालो देखिरहेको छ, यहाँ चाहिँ पुरै हिउँले छेक्छ है। यो हिउँले छेकेको बेला आफै कल्पना गर्नु होला कस्तो देखिन्छ यो ठाउँ। आहा हा हा, स्वर्ग छ स्वर्ग।
यो भने जौबारीको तलतर्फको डाँडा थियो भने अब हामी लगभग 5 देखि 7 मिनटको यात्रामा हामी जौबारी बजार पनि पुग्नेछौँ। हामी त्यस बजारमा पुगेर केही नास्ता पानी गरेर अनि हामी त्यहाँबाट अगाडि बढ्नेछौँ। हामी अहिले यतिखेर जौबारी बजारमा आइपुगेका छौँ। पूर्वको निकै नै रमणीय स्थलमध्ये एक हो। पर्यटकीय क्षेत्रले पनि एकदमै महत्त्वपूर्ण यस ठाउँमा बाटोको सुविधा यदि राम्रो हुने हो भने चाहिँ यहाँ पर्यटकको कमी भने हुने थिएन। अब हामी सन्दकपुर गाउँपालिकालाई बाई बाई गरेर जोगमाई गाउँपालिकामा छिरेका छौँ। यो टुम्लिङ भन्ने ठाउँ चाहिँ जोगमाई गाउँपालिकामा पर्ने रहेछ। यसको खास विशेष जानकारी हामीलाई थाहा छैन, र पनि हामी खास भन्नुपर्दा चाहिँ हिजो अस्तिको यात्रामा हामी माईपोखरी गएका थियौँ भने अब माईपोखरीबाट हामी त्यतै टोड्के झर्ना भएर अनि हामी फेरि ब्याक हुने हाम्रो सोच थियो। हामीलाई यो टुम्लिङको बारेमा थाहा थिएन, तर मलाई त्यहीँको एकजना स्थानीय दाइले हाम्रो यो पूर्वमा पनि यस्तो यस्तो ठाउँ छ भनेर भनिसकेपछि मलाई त्यो ठाउँ देखाउनु मन लाग्यो, आफूलाई पनि हेर्नु मन लाग्यो, त्यही भएर देखाउनु पनि मन लाग्यो। तर चुनौतीपूर्ण भए पनि तर यात्रा एकदमै रमाइलो भने भइरहेको छ।
हामी टुम्लिङ बजार पुग्न पुग्न आँटेका छौँ। हाम्रो नेपालको विडम्बना हेर्नु न, यो हाम्रो नेपालको बाटो है। भारत र नेपालमा यति अन्तर छ, म हजुरहरूलाई देखाउँछु। यो हाम्रो नेपालतर्फको बाटो भने क्यामेराम्यान साथी आउँछ त, कति अन्तर छ हाम्रो देशको सरकार र इन्डियाको भारतको सरकारमा। भारतको सरकारले यहाँको बासिन्दालाई एकदमै औधी माया गर्नुहुन्छ उहाँको बासिन्दाहरूलाई। अब यतिकोमा हेर्नु न, यो हाम्रो भारत है, यो हाम्रो भारतको बाटो यहाँ हेर्न सक्नुहुनेछ, पुरा पक्की पिच छ, एकदम यस्तो ठाउँमा पनि पिच छ। तर भने हाम्रो नेपालको विडम्बना हेर्न सक्नुहुनेछ हजुरहरूले। यतिकैमा हाम्रो नेपालतर्फको बाटो भने पुरै बिग्रेको छ। चितोस्, यो एकदमै राम्रो पर्यटक क्षेत्रको सम्भावना बोकेको ठाउँ हो। किनभने हामीले देब्रेतर्फ कञ्चनजङ्घा हिमाल देख्छौँ भने दाहिनेतर्फ हामीले एकदमै ठुल्ठुला पहाडहरू देख्छौँ। तर हाम्रो विडम्बना यहाँसम्म आइपुग्नको लागि बाटो भने एकदमै कठिन छ, बाटो एकदमै कठिन छ।
अब भने लगभग हामी यतिखेर टुम्लिङ आइपुगेका छौँ। आज भने हामीलाई मौसमले पनि एकदमै साथ दिएको थियो। पुरै बादलहरू पुरा खुल्ला, एकदम खुल्ला रूपले हामीले हिमालको दर्शन भने गर्न पायौँ। करिब यो 2970 मिटरको उचाइमा रहेको यो ठाउँ, यहाँ भने ब्रिटिसको पालीको बाटो, ब्रिटिसकै पालीको गाडी। टुम्लिङ इलाम र दार्जिलिङको सिमाना नजिकै पर्ने एउटा सुन्दर गाउँ हो, जुन समुद्री सतहबाट करिब 2970 मिटरको उचाइमा अवस्थित छ। यो केवल एउटा गाउँ मात्र नभएर यहाँ आएर तपाईले घुम्तीबाट हिमालका मनमोहक दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। कहिलेकाहीँ त बादलले छोपिएको हिमालको झलकले तपाईलाई अनौठो अनुभूति दिलाउँछ। यस्तो सुन्दर ठाउँले मात्र होइन, तपाईलाई हिमालको आधार चित्रण जस्तै अनुभव गराउँछ।
दर्शकवृन्द, यतिखेर हामी ठ्याक्कैसँगले भन्नुपर्दाखेरि ठ्याक्कै टुम्लिङमा आइपुगेका छौँ। यो हामी अहिले टुम्लिङ बजारबाट ठ्याक्कै यो इन्डियाको बाटोमा छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ अहिले हामी यो बाटो चाहिँ इन्डिया हो। अब हामी हजुरहरूले सायदै सुन्नुभएको होला स्वर्ग है, स्वर्गको नाम सुन्नुभएको छ सबैले। तर साँच्चैमा हाम्रो यो पृथ्वीमा पनि स्वर्ग छ है। त्यसै कारण आज म हजुरहरूलाई यो स्वर्गको अनुभूति गराउन गइरहेको छु। आहा हा हा हा, हे राम, यो अनुभूति हामीले कहिले पनि पाइँदैन जीवनमा। यो मजा, यो आनन्द। अहिले हामी ठ्याक्कै इन्डियामा छौँ। अब यहाँबाट अगाडि 10 गजा छ। प्राय मान्छेले यहाँको 10 गजा देख्नुहुन्न। त्यसै कारणले गर्दाखेरि म अझ हजुरहरूलाई यहाँको 10 गजा पनि देखाउने छु। दर्शकवृन्द, यतिखेर चाहिँ हामी भारत र नेपालको 10 गजामा उभिएका छौँ। यो चाहिँ भारत र नेपालको 10 गजा हो, हजुरहरूले देख्न सक्नुहुनेछ। यतापट्टि हाम्रो प्यारो नेपाल पर्छ भने यतातर्फ हाम्रो छिमेकी राष्ट्र भारत पर्छ। हामीले यो अचम्मको कुरो छ क्या, यो बोर्डर एकदमै आश्चर्यजनक लाग्यो क्या। अब यतिकोमा बोर्डर कसरी छुट्याएको छ नि, यो देख्नेले त देखिहाल्नुहुन्छ, नदेख्नेलाई त्यो पनि वास्ता हुँदैन, किनभने 10 गजा यहाँ देखिँदैन। 10 गजा यहाँ छ, 10 गजा, तर यो 10 गजा खासै देखिँदैन, किन थाहा नै हुँदैन मान्छेलाई। यतिखेर हामी भारततर्फ हेरिरहेको छौँ। यो चाहिँ यताको देखिने हजुरहरूले साङ्ग्रिला नेसनल फरेस्ट हो, नेसनल रिजर्भेसन फरेस्ट हो। यहाँ चाहिँ थुप्रै वन्यजन्तुहरू पाइने रहेछ। म्याक्सिमम् यहाँ पाइने चाहिँ हजुरहरूले रेड पान्डा है, औधी रूपमा पाइने यहाँ रेड पान्डा, यो चाहिँ यहाँ संरक्षण गरेर राखिएको छ। यो टुम्लिङ भन्ने ठाउँ चाहिँ लगभग 2970 मिटरको उचाइमा रहेछ। यहाँबाट हामीले कञ्चनजङ्घा हिमाल स्पष्ट रूपमा देख्न सक्छौँ। यहाँबाट हामीले कञ्चनजङ्घा हिमाल भने स्पष्ट रूपमा देखिन सक्छौँ भने यहाँबाट अलिकति माथि हाइटमा सानो गुम्बा रहेछ। तर यो बाटो हामीले बाइक कुदाउन भने पाउँदैनौँ, किन यो बाटो हेर्दा त उस्तै देखिन्छ, यता र उता मात्रै देखिन्छ, तर यो बाटोमा हामीले नेपालको बाइक भने लान पाउँदैन, हामीलाई फाइन लाग्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो विडम्बना यस्तै छ। इन्डियाको बाटो हेर्नु न, यतिकैमा कति चकाचक छ बाटो, हेर्नु हजुरहरूले। यस्तो पहाडको बाटो पनि इन्डियाले एकदम यहाँको जनताको सुविधाको लागि राम्रो बनाइदिएको छ। तर हाम्रो त्यसै गर्दा त्यसैमा हाम्रो नेपालतर्फको बाटो हजुरहरूले अघि अनुभव गरिसक्नुभयो होइन, अहिले नेपालको बाटो कस्तो छ भन्ने अनुभव गरिसक्नुभयो। यदि हजुरहरू यो ठाउँमा घुम्न आउने विचार गर्नुहुँदैछ भने, यो भिडियोको मार्फत हेरेर हजुर यो ठाउँमा घुम्न आउने विचार गर्नुहुँदैछ भने यहाँ आइपुग्न हजुरलाई कठिन यात्रा त गर्नुपर्छ अवश्य, यो ठाउँमा आइपुग्न कठिन छ, तर कठिन भए पनि यो ठाउँमा आइसकेपछि हजुरहरूको त्यो कठिनाइ भने सबै भुलिएर जानेछ। यदि हजुरहरू यस ठाउँमा घुम्न आउने एकदम प्लान बनाइराख्नु भएको छ, हजुरहरूको यात्राको किताबमा यदि यो ठाउँको पनि नाम लेखिएको छ भने हजुरहरू अवश्य आउनुहोला। यदि त्यो किताबमा हजुरहरूको यो ठाउँको यात्राको नाम लेखिएको छैन भने त्यो किताबमा यो यात्राको नाम जोड्नुहोला, यो ठाउँको नाम जोड्नुहोला र हजुरहरू एकचोटि यो ठाउँमा अवश्य आउनुहोला। हजुरहरूलाई आउँदाखेरि सुविधा भने एकदमै धेरै रहेछ। यहाँ बस्नको लागि होमस्टे भने नेपालतर्फै सबै होमस्टे चाहिँ नेपालतर्फ नै रहेछ। यहाँ जति पनि पर्यटकहरू घुम्न आउनुहुन्छ उहाँहरूको लागि बस्ने व्यवस्था, खाने व्यवस्था चाहिँ सबै नेपालतर्फ रहेछ। कति आनन्द, इन्डिया घुम्ने, नेपाल बस्ने, यस्तो ठाउँ पनि हजुरले कहीँ देख्नुभएको, यस्तो ठाउँ हजुरले कहीँ देख्न पाउनु भएको थियो भन्नु त? नेपाल र इन्डिया, इन्डियाको 10 गजा र नेपालको पनि 10 गजा, त्यही हो है। अहिले हामी जुन जहाँ उभिरहेको छौँ, अहिले हामी भारत र नेपालको सिमानामा ठ्याक्कै उभिरहेको छौँ। अब म भारततर्फ जान्छु र फेरि बोल्ने प्रयास गर्दैछु। अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि कञ्चनजङ्घा हिमालको अगाडि उभिएको छु। मलाई कञ्चनजङ्घा हिमालको काखमा बसेको अनुभूति भइरहेको छ। लाग्छ हजुरहरूलाई, मलाई मात्र होइन हजुरहरूलाई पनि त्यही नै अनुभूति भइरहेको छ यो भिडियोको मार्फतबाट। यदि हजुरहरूलाई आजको यो हाम्रो श्रृङ्खला मन पर्यो भने कृपया यो श्रृङ्खलालाई हजुरहरूलाई मन पर्यो भने कृपया हाम्रो च्यानल पूर्वी दर्शन फ्यामिलीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने यो मेरो एकल प्रयासले मात्रै हुने केही छैन। हजुरहरूको साथ सपोर्टले नै गर्दाखेरि अब हामी अगाडि बढ्दैछौँ। त्यसै कारणले गर्दा हजुरहरूले यदि सब्सक्राइब गर्नुभयो भने हामी योभन्दा अझै राम्रो राम्रो गन्तव्यमा पुग्नेछौँ, हामी नयाँ नयाँ ठाउँ पुग्नेछौँ, हामीले नयाँ नयाँ ठाउँ हजुरहरूलाई देखाउनेछौँ। म र मेरो क्यामेराम्यान साथीसँगै हामी हजुरहरूलाई सबै दृश्यहरू जस्ताको त्यस्तै देखाउने प्रयास गरिरहेछौँ। दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुनेछ यो भूभाग अहिले हामी इन्डियामा छौँ। यो चाहिँ इन्डिया हो। यहाँबाट इन्डियाको यहाँ लेखिएको छ, यहाँबाट इन्डियाको माने भन्ज्याङ भन्ने ठाउँ मात्र 12 किलोमिटर छ भने दार्जिलिङ 39 किलोमिटर रहेछ यहाँबाट।
दर्शकवृन्द, त्यो यात्राको 12औं श्रृङ्खलामा आज हामी टुम्लिङ भन्ने ठाउँमा आइपुगेका छौँ। निकै नै रमणीय ठाउँमा। हजुरहरूलाई पनि सायद नै यो ठाउँ मन पर्यो होला। आजको हाम्रो यो श्रृङ्खला मन पर्यो भने यो पूर्वदर्शन फ्यामिलीलाई हजुरहरूले साथ सपोर्ट गर्न नबिर्सिनु होला, किनभने हाम्रो यो एकल प्रयासले हुने केही पनि छैन। हजुरहरूको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो। त्यसै कारणले गर्दा च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई हेरेर सेयर गर्न नबिर्सिनु होला। हामी अर्को यात्रामा फेरि भेट हुने नै छ। आजलाई यति नै, हस्त, धन्यवाद।